येशूलाई विश्वास गर्नुभएको हो? के भनेर विश्वास गरे? येशू भन्ने एउटा मान्छे थियो भनेर विश्वास गरे हो? के भनेर विश्वास गरे? येशू चाहिँ मेरो पापको लागि 2000 वर्ष पहिले कन्या मरियमद्वारा जन्मिया हो, अनि उहाँ संसारमा जिएको, शिक्षा दिएको, अनि उहाँ हाम्रो पापको लागि क्रुसमा उहाँ मर्नुभएको हो, अनि उहाँ गाडिनु भयो, अनि तेस्रो दिनमा फेरि अचम्म गरी बौरिनु भयो, 40 दिन संसारमा बस्नुभयो, अनि उहाँ स्वर्ग जानुभयो। विश्वास गर्नेहरूलाई लिनलाई फेरि उहाँ आउनुहुन्छ भनेर विश्वास गर्नुभएको हो। अनि उहाँलाई विश्वास गरे पछाडि उहाँको सन्तान हुन पाइन्छ, हाम्रो सबै पाप क्षमा हुन्छ। अब यो संसारमा नि उहाँले सहायता गर्नुहुन्छ, मरिसके पछाडि पनि सधैँभरि परमेश्वरमा रहन पाइन्छ, नरकको आगोमा जानु पाइँदैन भन्ने विश्वास लाग्छ हो? हो। अनि यो तपाईँहरूलाई त्यो पानीको बप्तिस्मा दिनलाई कोही त सानो सानो पनि देखिनुहुन्छ, तपाईँलाई कसैले बाबाआमाले कर गरेर गर कि गर, नत्र भने तँलाई कुट्छु काट्छु घर भनिदिनु न भनेर यो बप्तिस्मा लिन लाग्यो कि मनमा नै अब म मरे पनि बाँचे पनि प्रभुकै बाटो हिँड्छु, बाइबललाई पछ्याउँछु, म त्योभन्दा दायाँ बायाँ गर्दिनँ, म प्रभुकै छोरी भएर छोरा भएर चल्छु भन्ने तपाईँको मनमा त्यस्तो भएर विश्वास गर्न लाग्यो कि कर लाएर विश्वास गर्न लाग्यो? मनमा अब सधैँ प्रभुलाई पछ्याउने हो, मैले कहिल्यै सम्झाउनु पर्दैन, न गलत कुराहरू, गलत केटा, गलत मान्छे, गलत काम, गलत खानेकुरा, गलत सङ्गत गर्नु हुँदैन, किन गरेर भने सम्झाउनु पर्छ पर्दैन? पछि पर्दैन। प्रभुलाई एकदम माया गर्ने हो, प्रार्थना गर्ने, बिहान बेलुका सधैँभरि वचन पढ्ने, प्रभुले चाहेअनुसार हिँड्ने, मुख नचलाउने, ज्ञानी छोराछोरी हुने भन्ने हो। अनि दसैँ तिहार के के आउँछ, चाडबाड यताउति कता कुद्दो कता जाउँ, यता जाउँ कि उता जाउँ कि छटपटी हुने त्यस्तो हुन्छ हुँदैन? तिहार आउँछ, दसैँ आउँछ, नाचौँ नाचौँ कम्मर घुमाउँ घुमाउँ होला, त्यस्तो हुन्छ हुँदैन? हो। अब प्रभुलाई साँच्चै पछ्याउनुपर्छ, मूर्ति पूजा गर्नु पाइँदैन है। अनि बिहान बेलुका प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ, सबैको अगाडि आँखामा हाल्दा नबिजाउने मान्छे बन्नुपर्छ। उसले के भन्यो त्यसले पनि त्यसो भन्यो, अनि मैले यसो भने भन्न पाइँदैन। आफू चाहिँ नम्र हुने, प्रभुको आज्ञा पालन गर्नु मात्रै पाइन्छ हो। ठिक छ, त्यसो भए बप्तिस्मा दिए हुन्छ, कसैको करकाप छैन, तपाईँको खुसीले नै हो। ल त्यसो भएदेखि हामी तपाईँहरूलाई आज प्रभु येशूको नाममा बप्तिस्मा दिन्छौँ। आउनु सबैजना उहाँहरूको लागि प्रार्थना गरिदिउँ। उहाँहरूले साँच्चै गएर निर्णय चाहिँ प्रभुमा साँच्चै पछ्याएर जिन्दगीमा नमुनाको, नेपाली जाति चर्चको नमुना, उहाँको परिवारमा नमुना, यो देशको लागि नमुना छोराछोरी बनुन् भनेर प्रार्थना गरौँ है त। ल आँखा बन्द गर्नुहोस्, एकछिन प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी छोराछोरीलाई तपाईँले आशीर्वाद दिनुहोस्, अनुग्रह दिनुहोस्। प्रभु सारा सृष्टिको मालिक प्रभु र परमेश्वर तपाईँको निगाह कृपा यी साना छोराछोरीले तपाईँलाई पछ्याउने निर्णय गरेको छन्। प्रभु यिनले विजय होलान् भन्ने विश्वास छ। बुझ्न पाएका छन् येशू ख्रीष्टको आत्माले विजय बनाउँछन्। साँच्चै प्रभु तपाईँको आत्माले पवित्र आत्माले भर्नु निस्क्यो। आजदेखि नै प्रभुमा एकदम ज्ञानी आज्ञाकारी अर्कोले के भन्छ प्रभुले के भन्छ तपाईँलाई होस गर्ने त्यस्तो चाहना छोराछोरी बनाउनु म प्रार्थना गर्छु। प्रभु दुष्ट शैतान अन्धकार शक्ति तँलाई येशूको नाउँमा डाँट्दछु। यिनीहरूको जीवनमा कहिले पनि तैँले प्रवेश पाउनु छैन। यीशुको नाउँमा निकाल्दछु, निकाल्दछु, निकाल्दछु। पवित्र बनाउँछु, विजयी बनाउँछु।
धन्यवाद।